र अब रचना वाचनका निम्ति नवराज पुडासैनी ज्योत्सनाज्यूलाई निम्त्याउँदै तयारीका लागि गोविन्द सङ्गज्यूलाई।
धन्यवाद। नजिकै आइसकेको यो हाम्रो तिहारको उपलक्ष्यमा, छठ उपलक्ष्यमा र नेपाल सम्बतको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै केही मुक्तकहरू प्रस्तुत गर्न चाहन्छु। केही छैन संसारमा कच्चा जिन्दगानी जस्तो, केही छैन संसारमा कच्चा जिन्दगानी जस्तो, हावा चल्दै झरी जाने कर्कलाको पानी जस्तो, भेटिँदैन जिन्दगीको परिभाषा एक रूपको काल्पनिक सिर्जना वा झुठा कहानी जस्तो। दोस्रो मुक्तक छ। आउनुहोस् हजुर भित्र यहाँ सँग भेटाइदिउँला, आफ्नै आँखाले हेर्नुहोस् सब थोक देखाइदिउँला, मध्यरातको कुरा त हो कसले देख्न सक्छ, उस्तै परे सीसीटीभी फुटेज मेटाइदिउँला। भिख मागेरै कति दिन टार्नुहुन्छ, भिख मागेरै कति दिन टार्नुहुन्छ, पाल टाँगेरै कति दिन टार्नुहुन्छ, भरिए जस्तो छ पापको घडा, भरिए जस्तो छ पापको घडा, अब भागेरै कति दिन टार्नुहुन्छ। एकपल्ट त्यो बालापन किन्न पाए पनि हुन्थ्यो, एकपल्ट त्यो बालापन किन्न पाए पनि हुन्थ्यो, आफैलाई अहिले भन्दा भिन्न पाए पनि हुन्थ्यो, स्वर्गीय आनन्द भेटिन्छ पहिलो चिनजानमा, फेरि एकपल्ट तिमीलाई नचिन्न पाए पनि हुन्थ्यो। अब अन्तिम मुक्तक छ एउटा। के भनौँ खै जति भन्दा पनि थोर हुन्छ, के भनौँ खै जति भन्दा पनि थोर हुन्छ, थोरै हो र अत्याचार पनि घनघोर हुन्छ, बोल्न पाएँ भन्दैमा जे पनि त नभनाउन, जो छ चोर उसकै ठुलो